3 देखि 4 जनासम्म अट्ने एउटा मिनी एयर बनाउन सकिन्न नेपालमा भन्ने भयो कि मलाई चाहिँ त्यो एउटा एयरक्राफ्ट डिजाइन नै हामीले गर्नु, अनि मोटर चाहिँ हामीले त्यो फ्यानहरू कसरी राख्ने भनेर अनि त्यो आफूले डिजाइन चाहिँ आफूले जस्तो तरिकाले गर्दा पनि हुन्छ। कुनै पाइदल साइदल चलाउनु पर्दैन। त्यो तपाईँले खालि बाइक एक्सिलेटर जति बटार्नुहुन्छ त्यति हावा उत्पादन हुन्छ, त्यो तेर्सोमा चाहिँ त्यति नै कुद्छ। बुद्धि नभएको भनेर पनि भन्नुहुन्छ कि, बुद्धि नभएको बौला पनि भन्नुभयो कसैले चाहिँ, त कसैले चाहिँ वैज्ञानिक नै भनेर भन्नुभएको छ, तर वैज्ञानिक होइन म खास है। सेक्स चाहिँ हामीले गर्नुपर्छ क्या, गऱ्यो भनेदेखि नै चाहिँ, किनभनेदेखि हाम्रो यो सृष्टि भन्छ होइन, संसार बसाउने यो माध्यम हो। कसैले यसमा अप्ठ्यारो मान्नु पर्दै पर्दैन यो विषयमा। ब्याट्री नलाग्ने, हातबाट यसो हल्का औँलाले चलाउँदाखेरि तपाईँलाई सर हावा दिने कि। यस्तो गियर बक्सकोहरूको निर्माण गरेर मैले आफैले प्रयोगमा पनि ल्याएर देखाएको थिएँ। त्यसमा चाहिँ मेरो जिल्ला टप भएको थियो।
परिचय भनिदिनु त सरको।
नमस्ते, म दिपक राई, मेरो चाहिँ खोटाङ जिल्ला हो खास घर।
हजुर।
दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 4 भनेर भन्छ।
त्यहाँ चाहिँ तपाईँलाई चाहिँ वैज्ञानिक भनेर पनि चिन्नु हुँदो रहेछ टिकटकतिर होइन?
हो, प्रायले मलाई त्यहाँ खोटाङ जिल्लामा चाहिँ युवा वैज्ञानिक भनेर चाहिँ।
के के बनाउनुहुन्छ तपाईँले?
मैले चाहिँ विशेष गरी त मेरो सिर्जना आर्टहरू हो। अनि पछिल्लो चरणमा मैले मिनी एयरप्लेनहरू बनाएको छु होइन। अनि त्यसपछि मैले अहिले हाम्रो यो संस्कार संस्कृति सम्बन्धी, हाम्रो पहिचान सम्बन्धीका कुराहरू थुप्रो छ। त्यो काठमा अमूर्त होइन मूर्त रूपमा चाहिँ मैले उतार्ने गरेको छु।
त्यो पनि तपाईँले एक ठाउँ चलाउँदा त्यो सबै चिजहरू चाहिँ चल्छ होइन?
हो, सबै चिज चल्ने के, मान्छेले जे गर्छ नि हो त्यसको नकल चाहिँ उसले गरिदिने क्या होइन। त्यो नकल गर्ने खालको चाहिँ कला विशेष गरी म बनाउँछु।
तपाईँले टिकटकमा हाल्नु भएको थियो त्यो जुन चल्ने चिज छ नि, त्यहाँ चाहिँ जो सम्भोग गरिरहेको होइन, त्यो पनि थियो।
हो हो,
त्यो चाहिँ के हो खास?
त्यो खास गरी अहिले पछिल्लो चरणमा मैले हालेको एउटा टेबलमा छ है। त्यो टेबलमा हालेको चाहिँ खास मैले देशभरि नै मान्छेले भगवान् मान्छ अनि है, भगवान् चाहिँ को त भन्ने सन्दर्भ, भगवान् चाहिँ बुवा आमा मात्रै हो है, जसको पनि म यति कुरा जसलाई पनि भन्छु, भगवान् बुवा आमा। त्यो बुवा आमा भनेको चाहिँ त्यो हामीलाई सजीव प्राणी जो छौँ त्यो सजीव प्राणीले चाहिँ त्यो सेक्स चाहिँ हामीले गर्नुपर्छ क्या। गऱ्यो भनेदेखि नै चाहिँ, किनभनेदेखि हाम्रो यो सृष्टि भन्छ होइन, संसार बसाउने यो माध्यम हो। कसैले यसमा अप्ठ्यारो मान्नु पर्दै पर्दैन यो विषयमा होइन। अनि त्यो सँगसँगै मैले त्यो टेबलभित्र चाहिँ नेपालभित्रको अहिलेसम्म हामी जो जति छौँ नेपालभित्र अहिलेसम्म के विकास भयो त अब भन्ने सन्दर्भमा हो त्यो खास चाहिँ है। पहिला कुरा हामी जन्मिनु ठुला कुरा भएछ कि देशमा के, जन्मिसकेपछि हाम्रो अहिलेसम्मको काम कर्महरू के त त्यहाँ देख्नुलाई मैले सिरियल वाइज राखेको छु होइन। कसले छुट्टै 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 काम गरिरहेछ होइन। त्यसमा चाहिँ अब आफ्नो संस्कार कसरी आयो होइन, ढोकाभेटका कुराहरू कसरी आयो, खेलकुदका कुराहरू कसरी आयो होइन, अनि काम गर्ने कुराहरू कसरी आयो भन्ने कुरा छ। त्यसको सबै कुरा कम्प्लिट पनि छैन, त्यही भएर स्पष्ट देख्नु न। तर मध्यनजर चाहिँ आँखा चाहिँ तपाईँहरूले त्यो सेक्स गरेकै ठाउँमा पुर्याउनु भएको छ है।
त्यो सेक्स गरेको ठाउँमा।
त्यो चाहिँ तपाईँहरूले कुनै पनि अप्ठ्यारो मान्नु हुँदैन त्यो विषयमा चाहिँ, किनभने ढुक्कका साथ हुनुहोस् यो कुरा म भनेर भन्न चाहन्छु सबैजनालाई है।
अरू चाहिँ के के बनाउनु भएको छ तपाईँले?
त्यसमा मैले अनि जाँतोको विषयमा तल र माथि अलिक छिटो र ढिलो चलेको छ है। त्यो पहिलाको मान्छेहरूको कथा हो क्या त्यो चाहिँ है। त्यो ढिलो चल्ने चाहिँ पहिलाको आमाहरूको कथा हो त्यो चाहिँ। अहिले चाहिँ मान्छेले त्यही चिज तर छिटो चाहियो है। किनभनेदेखि 5 मिनट पहिला चाहिँ नि आधी घन्टामा होइन 2 पाथी मकै पिस्थे भने अहिले त 2 पाथी मकै चाहिँ 2 मिनटमा सक्नु पऱ्यो के हो। त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई अहिले पछिल्लो चरणमा प्रविधि यसरी विकास भएको भनेर भन्न खोजेको खास चाहिँ। अनि त्यसमा चाहिँ खास मैले एउटा चिज चलाउँदाखेरि होइन सबै चिज चल्ने त्यो एउटा टेक्निकल चाहिँ तपाईँहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ है। त्यो
के भन्नुहुन्छ तपाईँलाई जस्तै त्यहाँको गाउँलेहरूले होइन, त्यहाँको नगरपालिका अथवा गाउँपालिकाले के भन्नुहुन्छ?
विशेष त मलाई अब गाउँघरमा सबैजनाले पहिला पहिला त यो के केटाकेटी जस्तो खेलेको, यस्तो काम नगर, पैसा कमाउनु जा होइन, बाहिर जा, बाहिर गइस् भनेदेखि पैसा अलिकति कमाउँछ भनेर भन्नुभएको छ। मेरो आफ्नै बुवाले पनि त्यस्तो भन्नुभएको छ। मम्मीले त भन्नुहुन्न होइन, अब जे गर्छ अब यसैको लागि गर्छ भन्नुहुन्थ्यो है। त बुवाले नि मलाई आफूलाई चाहिँ अलिकति नराम्रो नजरले हेरिदिनुहुन्थ्यो कि, तर म चाहिँ यो कुराको महत्त्व यो हो भनेर भन्न चाहन्थेँ। अन्तिममा म बनाउँथेँ बनाउँथेँ, बनाइसकेपछि चाहिँ म देखाउँथेँ, देखाएपछि अनि उहाँहरू होइन भन्ने त्यसको नकल देखेपछि नि हाँस्नुहुन्थ्यो कि होइन।
अनि अरूलाई पनि देखाउँदाखेरि के बनाएको यो अब भनेर भन्नुहुन्थ्यो, तर अन्तिममा आएर केटोले चाहिँ गरेछ है भनेर भन्नुहुन्थ्यो कि सबैजनाले। तर पछि पछि त्यसो गर्दा गर्दै सबैजनाले अहिले चाहिँ होइन राम्रै सोच्नुहुन्छ सबैजनाले, सक्छौ भने गर यो तिम्रो कला। अहिले पछिबाट त धेरैजनाले गाउँमा त चिन्दै जानुभएको छ होइन। त्यसो भइसकेपछि यो गर, सक्छस् भने तँलाई समयले भ्याए अनुसार होइन, यो हरेक कुराहरूले भ्याएअनुसार गर, भविष्य यसबाट होस् भनेर भन्न चाहनुहुन्छ है सबैजनाले। अनि जिल्लामा चाहिँ मेरो विशेष गरी मैले जिल्लामा केही प्रदर्शनहरूमा यो युवा प्रतिभामा पनि म गएको थिएँ। त्यो युवा प्रतिभामा चाहिँ मैले जुन कुराहरू मैले बाँसमा होइन पकेट फ्यानहरू बनाएको थिएँ, अनि हातबाटै चल्ने सबै कुराहरू के ब्याट्री नलाग्ने, हातबाट यसो हल्का औँलाले चलाउँदाखेरि तपाईँलाई सरर हावा दिने कि यस्तो गियर बक्सकोहरूको निर्माण गरेर मैले आफैले प्रयोगमा पनि ल्याएर देखाएको थिएँ। त्यसमा चाहिँ मेरो जिल्ला टप भएको थियो होइन, त्यसमा सम्मान भएको थियो। अनि त्यो सँगसँगै फेरि जिल्लामै फेरि अरू कार्यक्रमहरू पनि भयो, त्यसमा मैले प्रदर्शन गर्न पाएँ मेरो हरेक कुराहरू, त्यो नै ठुलो कुरा भयो। त्यो प्रदर्शनले मलाई धेरैले चिन्नुभयो। अनि खोटाङको चाहिँ बुद्धि नभएको भनेर पनि भन्नुहुन्छ क्या, बुद्धि नभएको बौला पनि भन्नुभयो कसैले चाहिँ, तर कसैले चाहिँ वैज्ञानिक नै भनेर भन्नुभएको छ, तर वैज्ञानिक होइन म खास है।
अँ, अँ। तपाईँको चस्मा अहिले पनि लाउनु भएको छ होइन, यो चस्माको बारेमा कुरा गरौँ। यो अलिकति अनौठो देखियो होइन, के हो यो, यसको बारेमा पनि बताइदिनु।
चस्मा चाहिँ यो अहिलेको, हजुर अहिलेको यो समयअनुसार है यो चस्मा हाम्रो लागि अति आवश्यकता रहेछ।
उम्,
यो ब्लुटुथ सनग्लास भन्छ यसलाई चाहिँ।
उम्,
यो चाहिँ तपाईँको मोबाइलमा ब्लुटुथ अन गरेपछि यसमा कनेक्सन गर्न मिल्छ होइन।
उम्,
त्यो कनेक्सन गर्दाखेरि हामीलाई अब फोन उठाउनु कतिलाई अब कहिलेकाहीँ फोनहरू ह्याङ भएर नउठ्न सक्छ होइन।
उम्,
त्यो आफूलाई फोन उठाउन झ्याउ भयो भनेदेखि यसबाट चाहिँ तपाईँ किटिक्क यहाँ पार्नुहोस्, आफै उठ्छ है।
अँ,
उठेपछि त्यो मोबाइल छोइराख्नु परेन, गोजीमा मोबाइल छ भनेदेखि होइन त्यो झिकिराख्नु परेन, अनि सरर बोल्ने।
अँ। यो चाहिँ तपाईँले बनाउनु भयो कि के छ?
यो मैले बनाएँ होइन, विशेष गरी यो चाहिँ अब म यस्तो बनाउनु थाल्यो भने त हेर्नुहोस् नेपालमा अब के होइन हुन्छ, तर यो चाहिँ मैले बाहिरबाट ल्याएँ होइन।
अँ,
अब मैले जस पछिल्लो चरणमा प्रयोग गर्न पाइरहेको छु यो ब्लुटुथ सनग्लास, जहाँबाट व्यापार गरिरहनु भएको छ है उहाँहरूको चाहिँ नि व्यापार होस् भनेर पनि भन्न चाहन्छु होइन।
अँ, अँ। गाउँमा भएको हरेक चिजलाई चाहिँ युजमा ल्याउनको लागि अनेक थरी बनाउनुहुन्छ होइन, त्यो बनाउँदा चाहिँ कति टाइम खर्च हुन्छ तपाईँको?
मैले अहिले विशेष गरी चाहिँ अब बनाउँदा त समय त कस्तो हुन्छ भने अब मेरो ठ्याक्कै यकिन हुँदैन। म कस्तो भने अब गाउँघरमा काम गर्ने मान्छे हो, भैँसीलाई घाँस काट्ने होइन, अब घाँस काट्छु।
उम्,
अहिले तपाईँले मलाई जति राम्रो देख्नु भएको छ मेरो टिकटकमा हेर्न सक्नुहुन्छ, म एकदम नर्मलमा छु सबै होइन मेरो भिडियोहरूमा।
अँ,
अहिले चाहिँ अब सहरमा आएको हुनाले के अब होइन त्यसो भएकोले गर्दाखेरि पनि उहाँ चाहिँ अब काम गर्ने, घाँस काट्ने, अनि त्यो अलिक फुर्सद भएको बेलामा होइन गर्ने गर्दाखेरि त्यो प्रोटेक्टहरू चाहिँ म स्केचहरू त म 3-4 घन्टामा गर्छु होइन, 3-4 घन्टा लाग्छ।
उम्,
त्यो चाहिँ फेरि कोही बेला भात खाएपछि बेलुका 10 बजीदेखि उता रातभरि पनि गर्छु कहिलेकाहीँ, नसुती नसुती पनि होइन।
उम्, उम्,
त्यो अब टेक्निकलका कुराहरू पनि कहिलेकाहीँ त्यस्तै पऱ्यो भनेदेखि होइन 12, 1, 2 बजीसम्म गरेर बस्छु राति।
उम्,
अनि दिउँसो त अब भ्याउने अब चान्स अलिक कमै कमै हुन्छ, तर कहिलेकाहीँ यो पछिल्लो चरणमा चाहिँ अब मेरै विद्यालयभित्रमा एउटा एनसिसी कार्यक्रम चाहिँ आएको थियो होइन।
अँ, उम्, उम्,
त्यो एनसिसी कार्यक्रम आएपछि चाहिँ हाम्रो भाइ बहिनीहरूले त्यहाँ चाहिँ मार्सलाको रूपमा त्यो के फौजी शासनले खुकुरी खेलाउनु पर्दो रहेछ कि है।
अँ,
त्यो खुकुरी चाहिँ खेलाउने क्रममा अब होइन फौजी शासनभित्रले चाहिँ त्यो ल्याउनु पर्यो, त्यो यो खुकुरी ल्यायो जसरी भए पनि भनेर भन्नुभएको रहेछ विद्यार्थीहरूलाई। अनि मेरो बहिनीले चाहिँ मलाई दाइ एउटा खुकुरी चाहियो जसरी हम बनाइदिनु पऱ्यो भनेर भन्नुभयो।
उम्, उम्,
अनि नर्मल बनाइँदा हुन्छ भने होइन, अब जस्तो हामी चाहिँ यसो खेलाउनलाई मात्र यसो अहिले ट्राईको लागि भनेर एउटा पठाइदिएको थिएँ, त्यो चाहिँ भएन छ।
उम्,
अनि पछिबाट फेरि उनीहरूले कुटाइ खाएछ कि त्यो खुकुरी नल्याएको खण्डमा फेरि होइन अब कुट्नु भएको छ, कुटेपछि होइन जसरी पनि खुकुरी जस्तै लानुपर्ने अरे भने।
अँ,
अनि त्यो चाहिँ खुकुरी फेरि अनि मलाई बहिनीले त्यसो भनिसकेपछि म बेलुका भोलि लानु पर्ने न त भोलि एक सम भेटिहालिन्छ भनेर भन्नु थाल्यो बहिनीले है।
अँ, अँ,
अनि त्यसो भइसकेपछि मैले बनाइदिएँ, 1.5 घन्टामा त्यो खुकुरी मैले तयार गरेको थिएँ।
अँ,
अनि भोलि उहाँ लगेर जाँदै गर्दाखेरि चाहिँ त्यो खुकुरी एकदमै यस्तै खुकुरी चाहिन्छ हो, सबैलाई यस्तै ल्याउनुपर्छ भनेर मन पराइदिनु भएको छ होइन।
धेरैजनाले मन पराउनु भयो। अँ,
अनि सबैलाई प्रायः जसो विद्यार्थीहरूलाई चाहिँ मैले बनाएर दिएको छु।
अँ।
त्यही
तपाईँले प्लेन भन्नुभयो नि, प्लेन चाहिँ उड्ने खालको बनाउने सोचमा बनाउँदै हुनुहुन्थ्यो कि तपाईँले के थियो?
हो। पहिलो कुरा चाहिँ म के भनेदेखि अब मैले बुझेको कुरा म कति सक्सेस छु होइन, यो कुरा चाहिँ म उतार्नुपर्छ भन्ने मलाई लाग्थ्यो, अब उडाउनै पर्छ भन्ने थिएन होइन प्लेन चाहिँ।
उम्,
तर म पछिबाट के भन्छ कतिले भन्नुहुन्छ दगुर्नु मात्रै ठुलो कुरा होइन भनेर भनेको छ है। पहिला कुरा त्यसलाई डिजाइन गरेर अनि दगुर्ने कसैले त अब मोटर जोडेको छ के तल भनेर भन्छ, त्यो मोटरले होइन हावाले कुदेको, किनभने हावा जब उत्पादन भयो त्यो कुद्नु सबैको सिस्टम त्यही नै हो। हावा कसरी आफूले हावालाई चाहिँ एयरक्राफ्ट त्यो चाहिँ होइन कसरी हामीले म्यानेज गर्ने हो त्यो कुरा थाहा पाउनुपर्छ। त्यो कुरा नै मैले सबभन्दा पहिला कुरा थाहा पाएँ। त्यो थाहा पाइसकेपछि मैले त्यसलाई बनाएको हो होइन। अब त्यो कुरा एयरक्राफ्ट डिजाइन नै हामीले गर्नु अनि मोटर चाहिँ हामीले त्यो फ्यानहरू कसरी राख्ने भनेर अनि त्यो आफूले डिजाइन चाहिँ आफूले जस्तो तरिकाले गर्दा पनि हुन्छ। अब भन्नु
तपाईँले त्यो धाराबाट पानीबाट चल्ने बनाउनु भएको छ नि, त्यो चाहिँ के के बनाउनु भएको थियो?
हो। त्यो पानीबाट चल्ने धाराको चाहिँ त्यो चाहिँ खास गरी पहिला पहिला पुरानो त्यो ठेका सेका कुद्ने चदारो सदारोहरू के के भन्दो रहेछ होइन। त्यो चाहिँ पहिला पहिला त्यो पहाडी इलाकामा त्यो होइन जता त्यो छ त्यो इतिहासलाई बुझ्दाखेरि त्यो ठेकाहरू कुद्ने के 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 काठको कुराहरू बनाउनको लागि चाहिँ त्यो घट्टा के अनि त्यो चाहिँ घुम्दाखेरि यता चलेपछि यता सरर खुर्किनलाई सजिलो हुँदो रहेछ काठलाई। विशेष गरी चाहिँ त्यही हो, त्यो पुरानो चिज हो। त्यो पुरानो चिजलाई पछिबाट थुप्रो बनाएको छ मान्छेले, अब मोडिफाइड गरेको छ। तर त्यो एउटा बिजुली उत्पादन गर्ने होइन टर्बाइनको रूपमा पनि हामीले चाहिँ त्यसलाई बुझ्न सक्छौँ। त्यो बिजुली उत्पादन गर्ने पनि त्यही तरिका हो, तर बाहिर नदेखिएर मात्रै हो, भित्र चाहिँ त्यस्तै नै हुन्छ। पानीको फोर्सले एकातिर हान्ने त्यो फ्यानलाई, अनि त्यो हानेपछि फरर घुमेपछि मोटरलाई यता मोटरको पङ्खालाई घुमाइदिएपछि अनि बिजुली उत्पादन हुने त हो, त्यति नै हो। अब त्यही सिस्टमलाई हेरेर बिजुली उत्पादन भएको हो।
तपाईँले पढ्न चाहिँ कति भएको छ?
मेरो पढाइ चाहिँ खास अहिले +2 एबभ मात्रै हो। मेरो चाहिँ यो खास यो आर्ट्सबाट हो, पोलिटिकल साइन्स मेजर, इकोनोमिक्स
तपाईँको त्यो सामानहरू हेर्दा चाहिँ तपाईँ इन्जिनियरिङ पढ्नुपर्ने होइन?
हो।
के लाग्छ अहिले इन्जिनियरिङ पढेको भए म यस्तो हुन्थ्यो होला जस्तो लाग्छ कि के छ?
अहिले त अहिलेको शिक्षालाई हेर्दाखेरि त अब खास त्यतातिरै लागेको भएदेखि होइन आफ्नो एउटा जीविकोपार्जन चाहिँ गर्नलाई सहज चाहिँ छिटो हुन्थ्यो रहेछ भन्ने हुन्थ्यो। तर हामीलाई अब त्यो पढ्नको लागि पनि अब गाउँमा भएर अब यहाँ कता के होइन अब अर्थको पैसाको कुराहरू पनि आउँछ, अब कता के सबै कुरा पनि बुझिएको थियौँ होइन। त्यसले गर्दाखेरि पनि अलिकति अहिले केही कुरा त पछुतो लाग्छ, तर फेरि पछिल्लो चरण फेरि किनभने अब यो कुरालाई पुरानो कुराहरूलाई बचाउन पाइएको छ, धेरै खुसी लाग्छ, धेरैजनाले मन पराइ पनि दिनुभएको छ होइन। खुसी।
अन्तिममा जतिजनाले अहिले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, पहिलो कुरा त यो रङ्गिन टिभीलाई जसले हेरेर साथ दिइरहनु भएको छ होइन, तपाईँहरू सबैजनालाई पनि नमस्ते है। किनभनेदेखि मेरो भिडियोहरूलाई धेरैभन्दा धेरैले हेरेर राम्रो कमेन्ट मिठो पनि भनिदिनु भएको छ, नमिठो पनि भनिदिनु भएको छ है। यो नै सबभन्दा ठुलो कुरा हो, हेरेर साथ दिनुभयो होइन, मन पराइदिनु भएको छ। तपाईँहरू सबैलाई मेरो भित्री आत्मादेखि नै हृदयदेखि नै हार्दिक आभार प्रकट, धन्यवाद, विशेष धन्यवाद पनि भनेर भन्न चाहन्छु। र यो च्यानललाई हेरेर पनि अगाडि बढाइदिनु होला पनि भनेर भन्न चाहन्छु अन्त्य।
हस्।
हुन्छ त।